नमस्कार, म ऋषि वाग्ले। आजको भिडियो विमान दुर्घटना सम्बन्धित रहेको छ। विमान दुर्घटनाको समाचार सुन्ने बित्तिकै हाम्रो मनमा एक किसिमको डरले घर गर्न सुरु गर्छ हैन। अझै तपाईँ निकट भविष्यमा तपाईँको यात्रा ट्राभलिङको प्लान छ भने त अझै डर जस्तो लाग्छ। नेपालमा पनि धेरै जस्तो विमान दुर्घटना भइरहेको हुन्छ। औसतन 2 महिनामा 3 महिनामा हामीले सुनिरहेका हुन्छौँ कि यार विमान दुर्घटना भयो है। अझै अन्तर्राष्ट्रिय मिडियाले त यहाँसम्म भन्छ कि नेपालको एरोस्पेस, नेपालको आकाश हवाई यात्राको लागि सुरक्षित छैन भनेर भन्छ हैन। यही रविबार इथियोपियन एयरलाइन्सको एउटा विमान दुर्घटना भएको छ। इथियोपियन एयरलाइन्सको विमान इथियोपियाको राजधानीबाट केन्याको राजधानी नैरोबी जाँदै थियो। उडेको 6 मिनटमै त्यो प्लेन दुर्घटनाग्रस्त भएर खसेको छ, जसमा चाहिँ 157 मान्छेहरू थिए। ती सबै मान्छेहरूको मृत्यु भयो हैन। अनि यो जुन प्लेन थियो, यो जो प्लेनको मोडल थियो, ठ्याक्कै त्यही मोडलको प्लेन आजभन्दा 6 महिना अक्टोबरको महिनामा पनि दुर्घटना भएको थियो। त्यो चाहिँ इन्डोनेसियन एयरलाइन्स लोयन एयरको प्लेन थियो, त्यो दुर्घटना भएको थियो। अनि त्यो प्लेनको मोडल र यो प्लेनको मोडल चाहिँ सेम सेम छ। यो बोइङले बनाएको प्लेन 737 म्याक्स हो। यो एउटा एकदम लेटेस्ट प्लेन हो। अहिले धेरै एयरलाइन्सहरूले यो प्लेनहरू युज गरिरहेको छ। हालाकि नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ कुनै पनि एयरलाइन्सले यो प्लेन युज गरेको छैन। म तपाईँको जानकारीको लागि बताइदिउँ, हिमालय एयरलाइन्ससित एयरबस A320 छ भनेपछि नेपाल एयरलाइन्ससित पनि एयरबस A320 plus 727 बोइङको विमान त छ नेपाल एयरलाइन्ससित, तर 727 जुन पुरानो मोडल हो त्यो मोडल छ। यो इथियोपियाको जब विमान दुर्घटना भयो नि, पुरा एभिएसन इन्डस्ट्रीमा चाहिँ एउटा हड्कम्प मच्यो। सेम मोडलको विमान पहिला पनि दुर्घटना भएको थियो, सेम मोडलको विमान अहिले पनि दुर्घटना भयो, अरू हुन्न नि यही मोडलको विमान नयाँ विमान कसरी दुर्घटना भयो त होइन। त्यो हुने बित्तिकै रविबार आइतबारको दिनमा यो दुर्घटना भएको थियो भने सोमबारको दिनमा चाहिँ ढिलो नगरिकन सबभन्दा पहिला चाइनाले र इन्डोनेसियाले त्यो प्लेनलाई नै ब्यान गरिदिए। त्यसपछि मङ्गलबारको दिनमा चाहिँ ब्रिटेन, फ्रान्स, जर्मनी, अस्ट्रेलिया लगायतका धेरै कन्ट्रीहरूले चाहिँ त्यो प्लेनलाई चाहिँ आफ्नो आकाशमा, आफ्नो एरो स्पेसमा उड्नै नदिने भनेर ब्यान गरिदिए। अब हल्का विमान बनाउने कम्पनीको बारेमा बुझौँ है, बोइङको बारेमा हल्का जानकारीको लागि। बोइङ एउटा अमेरिकन मल्टिनेसनल कम्पनी हो जसले विश्वका सबै देशका सबै एयरलाइन्सलाई जहाज बनाएर बेच्ने गर्छ होइन। बोइङले हवाई जहाज, रकेट, भूपग्रह होइन अनि मिसाइल आदि निर्माण गर्छ। अनि बोइङको हेडक्वार्टर चाहिँ अमेरिकाको सिकागो राज्यमा छ। अनि यहाँ बुझ्नुपर्ने कुराहरू के छ भनेपछि त्यो 6 महिना पहिला क्र्यास भएको प्लेनको सिम्टम्स र अहिले आइतबारको दिनमा प्लेन क्र्यास हुँदाखेरिको दुइटैको सिम्टम्स लगभग लगभग 3-4वटा सिम्टम्सहरू मिल्दोजुल्दो छ होइन। जसमा चाहिँ पाइलटले एटिसी एयर ट्राफिक कन्ट्रोललाई रिपोर्ट गरेको छ कि फ्लाइट कन्ट्रोल प्रब्लम्स भनेर भनेको छ नम्बर 1मा होइन। अनि दुइटै फ्लाइट्स चाहिँ टेक अफको दौरानमा अवधिमा चाहिँ क्र्यास भयो। अनि नम्बर 3मा चाहिँ जब त्यो क्लाइम्बिङ गर्दै थियो, टेक अफ पछि क्लाइम्बिङ गरिरहेको हुन्छ होइन, अप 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 माथि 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 गएको हुन्छ, त्यो त अवधिमा क्र्यास भयो होइन। अनि चौथो नम्बरमा के छ भनेपछि क्लाइम्बिङको बेलामा चाहिँ अप हुनुपर्नेमा डिसेन्ट भइरहेको थियो। माथि अपलाई चाहिँ एभिएसनमा अपलाई चाहिँ एसेन्ट भन्छ भनेपछि हामी जब ओर्लिरहेका हुन्छौँ त्यसलाई डिसेन्ट भन्छ होइन। अनि यो चाहिँ एसेन्ट गर्नुको ठाउँमा डिसेन्ट गरिरहेको थियो, रेपिडली त्यो भइरहेको थियो कि त्यो उनीहरूले दुईवटा भन्छु, त्यो उनीहरूले चारवटा यस्तो सिम्टम्स छ जो त्यो 6 महिना पहिला क्र्यास भएको प्लेनको र अहिले यो आइतबार भएको प्लेन क्र्यास भएको सिम्टम्स मिल्दोजुल्दो छ। अनि एउटा दोस्रो कुरा मैले यहाँ भन्न चाहेँ, एङ्गल अफ अट्याक भन्ने हुन्छ, AOA। Angle of attack भनेको चाहिँ यताबाट जो हावा आउँछ नि, हावाले यसलाई नोज भन्छ, यसको यो अघिल्लो हिस्सालाई नोजलाई अट्याक गर्छ र त्यो हावा यहाँबाट आएको हावा होइन यसरी हुँदै हुँदै यो यसको इन्जन हुन्छ, यहाँ इन्जनबाट हुँदै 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 यताबाट निस्किनुपर्ने हुन्छ, जो एकदम करेक्ट हो एरोडाइनामिक्सको हिसाबले यो नै प्रोसिजर हो होइन। तर समटाइम सिचुएसनमा के हुन्छ भनेपछि यो जो हावा जो आइरहेको हुन्छ यो एकदमै अघिकोमा के थियो भनेपछि यहाँ तलतिर आएको थियो, ठ्याक्कै इन्जनको मुखमा हावा आएको थियो होइन। अनि अर्को सिचुएसन के हुन्छ भनेपछि तपाईँको प्लेनको एकदम मुखैमा नोजमा हावा आउँछ र यता यहाँ इन्जनमा हावा नगएर यताबाट यसरी हावा यतापट्टिबाट नगएर हावा नि माथिपट्टिबाट जान्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ। र यो जो दुईवटा प्लेन क्र्यास भयो नि, त्यो क्र्यासमा चाहिँ यो एङ्गल अफ अट्याकको पनि रोल छ भन्ने लागिरहेको छ अझै। हालाकि यो दोस्रो क्र्यासको त भर्खरै ब्ल्याक बक्स रिकभर भएको छ होइन, त्यसमा रिपोर्ट्स आउन बाँकी छ। तर जो पहिलो क्र्यास भएको थियो त्यसको रिपोर्टको एकोर्डिङ चाहिँ यसमा जो एङ्गल अफ अट्याकलाई ब्यालेन्स गर्नको लागि एउटा सिस्टम लगाएको रहेछ बोइङले अहिले हाल फिलहालमै, र त्यसलाई एमसिएस भन्छ, एमसिएस भन्छ होइन। अनि त्यो एमसिएसको बारेमा पाइलटलाई पनि जानकारी रहन्छ, how to control त्यो सिस्टम होइन, how to control that MCAS system होइन। अनि पाइलटलाई पनि थाहा रहन्छ। अनि एमसिएस सिस्टमले पनि जहाजलाई कन्ट्रोल गरेछ, अनि पाइलटले पनि जहाजलाई कन्ट्रोल गर्दाखेरि त्यो जहाज चाहिँ क्र्यास भइराखेको रहेछ। अनि एमसिएस सिस्टम जो छ नि, हो यहाँ थियौँ, यतापट्टि कतैपट्टि लागेको हुन्छ। म तपाईँलाई अर्को स्लाइडमा, एनिमेसनवाला स्लाइडमा देखाउँछु एमसिएसको बारेमा।
जसरी जसरी समयहरू बितिरहेको छ, एभिएसन इन्डस्ट्री पनि अपडेट हुँदैछ। लामो यात्रा, बिजी सेड्युल र पाइलटकै भरमा सबै प्लेन छोड्नुहुन्न भन्ने सोचाइका साथ अटो पाइलट मोड र त्योभन्दा पनि अझै आधुनिक सिस्टमको विकास भएको छ, जहाँ पाइलटले भन्दा धेरै प्लेनलाई सफ्टवेयरले कन्ट्रोल गरिरहेको हुन्छ। एमसिएएस पनि एक यस्तै प्रणाली हो। एमसिएसले उडिरहेको प्लेनमा हावाको एङ्गल अफ अट्याकलाई मापन गरेर प्लेनको नोजलाई माथितिर गर्दछ आवश्यकता परेको खण्डमा। इन्डोनेसियाको प्लेन दुर्घटना हुँदा एमसिएसले प्लेनमा भएको कन्ट्रोल प्यानललाई गलत सूचना दिनाले प्लेन दुर्घटना भएको हो भने इथियोपियाको चाहिँ ब्ल्याक बक्स भेटिए पनि रिपोर्ट आउन अझै बाँकी नै छ।